दत्त मामाज्यू नमस्कार।
नमस्ते नमस्ते। सेवा थाकेर बसेको छ आज, खुसी पनि छु,
थाकेर तपाईँ पनि थाकेर बस्नुभयो, हामी पनि थाकेर आइपुग्यौँ र यहाँ मजाले यहाँ बसेर चाहिँ तपाईँसँग आज कुराकानी गर्नेछौँ।
थाकेर बसेको छ।
र तपाईँ विशेष गरी थाकेको छु त भनिहाल्नुभयो, त्यो थाक्नुभएको छ त्यो थाहा छ, खुसी छु भन्नुभयो, खुसी चाहिँ केमा हुनुहुन्छ?
हो, यो प्रश्न गरिदिनुमा धेरै धन्यवाद।
ओहो,
खुसी चाहिँ के भने आज अन्तिम के अरे अन्तिम
गरिहाल्नु न,
लामो टेपले नाप्नु त्यस्तो।
ठाउँमा आइपुगेको छौँ। त्यसले गर्दाखेरि त्यो अन्तिम ठाउँको लागि चाहिँ अब हामी खुसी हुनु पर्यो नि।
छोडिदिनु न।
अब यहाँभन्दा बजेटले भ्याएन, अब यही बजेटले भ्याउने गरी छ, अनि त्यही भएर यहाँ आइपुगेका छौँ।
कति छ ढुङ्गा?
भनेपछि अब बजेटले पुगेको सामान चाहिँ आइपुग्यो
आइपुग्यो। यहाँभन्दा अब बजेटले भ्याउँदैन, यति नै।
भनेपछि यो कति सौ मिटर मामा आइपुग्यो यहाँ काम?
अब हामी जम्मा 560 होला, 560-70 भन्दा बेसी बढी
560। आहा,
बजेटले भयो। अब यसको खास तन्त्र मन्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ एकजना लेबरले 15-20 मिनट 25 मिनट ओभर टाइम गरिदिएकोले गर्दाखेरि हामी यसरी आइपुगेका हौँ।
ओहो, भनेपछि एकजनाले।
एकजनाले आधी घन्टा गरिदियो भने पनि कति हुन्छ त, आधी घन्टा हुँदा पनि कति हुन्छ होइन?
ओहो,
त्यो हिसाबले उहाँहरू आधा घन्टा अगाडि कहिले कहिले आधा घन्टा 1 घन्टा काम गरेर अब हिजो झन्डै म उहाँ
बस्नु र यता।
आराधरमा 5 बजी आउलान् छैन, 5:30मा आउलान् छैन, अनि 6 बजी मात्रै
आहा, आहा,
आइपुग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ के ए जङ्गलतिर फाल्यो।
त्यो अघि थोत्रे कता फालिदिनु भयो मामा टेप अघि? त्यही त, यो यहीँ मुनि होइन, तलतिर अझै तल हेर न।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो काम चाहिँ त्यसरी नै चाहिँ अलिक उहाँहरूले चाहिँ धेरै ओभर टाइम गरेर गर्नुभयो।
ओहो,
उहाँहरू खुसी हुनुहुन्छ, किनभने किन ओभर टाइम गर्यो भन्दाखेरि आफ्नो ठाउँमा विकास गर्नु छ नि त, आफ्नो ठाउँ भनेर उहाँले गर्नुभएको।
हो पक्कै पनि।
नभए उहाँहरूको त टाइम त ठ्याक्कै 7 बजी सुरु, 5 बजी अफ हुनै पर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति धेरै ओभर टाइम गरेर उहाँलाई धेरै धेरै मैले धन्यवाद दिनुपर्छ। र उहाँहरूलाई सुविधाको लागि चाहिँ अब उहाँहरूलाई गाडी, अब त्यो सुविधा भन्दा पनि अब त्यो त्यही गाडी भाडाहरू, त्यो उहाँहरूको खाजा खर्चहरू पनि त्यहीँबाट नै चाहिँ कभर गर्यो क्या।
डोको कसको छ है? यहाँ छ डोको, त्यहाँ छ डोको है। त्यो भेट्यो भेटेनौ?
ओहो है, ओभर टाइमबाटै।
अनि कभर गर्यो, ओभर टाइम गर्यो, कभर गर्यो, अलिअलि मैले सघाएँ।
त्यो भेट्यो?
आहा,
अनि त्यही हो।
त्यो त लिएर आउनु भनेको एकछिन।
अनि ओभर टाइम उहाँहरूले गरेर
कति रह्यो, कति भएको तल चाहिन्छ भन्ने कुरो क्या।
अलिअलि त अब आफूले पनि यसो दुई चार पैसा त अब खर्च गर्नै पर्छ किनभने।
हो पक्कै पनि। र मामाजी एकदमै यो काम एकदमै जटिल थियो र पनि यो कामलाई तपाईँहरूले सम्पन्न गर्नुभयो होइन, जसरी जे गरेर हुन्छ जसो गरेर हुन्छ होइन, एकदमै तपाईँको गाइडमा एकदमै यो काम सफल अब हुँदैछ।
हजुर। विशेष त के छ भने यहाँ मसला होइन फिटिङको लागि सबभन्दा हेर्नुपर्ने त्यो हो, त्यो राम्रो छ।
हो, हो
4 बोरा छ, कति बोरा
अनि त्यसले गर्दाखेरि यो चाहिँ
पक्कै पनि। र अब यहाँको काम भोलि र पर्सिमा सकिन्छ, इन हुन्छ।
सकिन्छ सकिन्छ।
र त्यसै गरी यता माथिको त अब भइहाल्यो, तलतिर पनि थोरै थोरै बाँकी छ, त्यताको होला होइन। भनेपछि लगभग यो पथ मार्गको बाटोको काम चाहिँ कहिलेसम्ममा चाहिँ सम्पन्न हुनेछ अब?
पदमार्गको बाटो अझै लाग्छ 4-5 दिन लाग्छ, किन तल त्यो के अरे ठाडो उकालोको त्यो फिनिसिङ सकिएको छैन।
4-5 दिन अझै लाग्छ। ओ
अनि हामी 4-5 दिनमा चाहिँ सक्छौँ होला,
भनेपछि अबको 4-5 दिनमा चाहिँ फाइनली काम सकिन्छ।
काम सक्दै जान्छौँ होला। तर अब प्राकृतिकले के गर्छ, हावापानीले के गर्छ होइन, यो आउने अर्को हप्तासम्ममा हामी कम्प्लिट गर्छौँ होला।
ओ भनेपछि मामा अब अन्तिम चरणमा आइरहनु भएको छ, कस्तो लागिरहेको छ त आफूलाई?
ठिकै छ, अब अफिसियली काम रहन्छ होइन।
अब यहाँबाट आउनु 10 मिटर मात्रै बाँकी छ है।
अब यो सकेपछि अब फेरि ताराबाराको पनि मारामार छ,
10 मिटर भनेपछि 4
आहा,
त्यतातिर पनि ध्यान दिनु पर्यो।
बोरा।
उहाँ काम गर्दैछ, उहाँ पनि छिटो सक्नु भन्दैछन्।
ओ हो, आहा, हो।
अनि त्यही हो, अब त्यसलाई पनि अब अलिकति
अब यो पथमार्गको बाटोको काम लगभग अन्तिम चरणमा आइसकेको छ।
हामीलाई अब
हजुर।
अब यो काम सकेपछि अरू चाहिँ के छ मामा
ओभर
अब अरू के छ भन्दाखेरि चाहिँ अब सुम्निमा पारङ पनि छ,
विकासको अगाडि?
बोकेर फेरि तलै झार्नुपर्छ,
त्यो मात्रै नभएर अब हामी चाहिँ टोल गठनतिर टोल समितिहरू पनि बनाउँदैछौँ।
अहिले नै गऱ्यो भने हामीलाई सजिलो।
र अब आउने दिनको भविष्यको यो प्रत्यक्ष निर्वाचनको लागि पनि आह्वान गर्दैछौँ र देश विदेशलाई पनि देशमा पनि देश विदेशलाई पनि आह्वान गर्दैछौँ कि यो 84मा तपाईँहरूको सहभागी भएर चुनावलाई चाहिँ हाम्रै यो स्वतन्त्रता हर्क साम्पाङको पक्षलाई नै जिताउनु पर्छ, होइन भने भोलि यो देशमा एकदम ठुलो दण्ड निम्तिने हुने भएको छ।
हजुर। 4 बोरा, यहाँ 3 बोरा छ अरे, 3 बोरा आधी। ल भोलि 4 बोरा मात्रै सिमेन्ट ल्याउनु।
दण्ड त निम्तिसक्यो, यो दण्ड त अब ती माथि
हो पक्कै।
टाढो छ बालुवाहरू भन्दा नि।
नै उहाँहरू सदनमा बोलेर नै गरिसक्यो। थाहा पाइयो कि उहाँहरू के अरे सांसदहरू मन्त्रीहरू आफू आफू भ्रष्टाचार गर्दा रहेछन् र त्यसले गर्दाखेरि देशमा समस्या आएको चाहिँ देखियो।
भोलि चाहिँ हामी यो रफ चाहिँ सकेर झर्छौँ होइन।
अब यो काण्ड, त्यो काण्ड, एनसिएल काण्ड, अनि यो तपाईँको के भन्छ सुन काण्ड, अनि तपाईँको जग्गा काण्ड, हरेक हरेक काण्डहरू चाहिँ जनताको सामुन्ने आएको हुनाले चाहिँ अब जनताहरू उठ्नु पर्यो।
अब धेरै छ काम भनौँ न। अब यो वाल त हामी सक्छौँ, अब के छ भने ढुङ्गा अलिअलि अलिकति त्यहाँबाट यता थाप्नु छ अनि फिनिसिङ गर्नु छ। पर्सि चाहिँ हामी सकेर, पर्सि चाहिँ सकिन्छ, पर्सि पुरै सकेर हामी तलै झर्छौँ।
जनता जनार्दन अब आउने निर्वाचन चाहिँ प्रत्यक्षबाट बनाउनु पर्छ।
तल अब हाम्रो अलिकति खाडो पर्छ नि त, खाडो अनि ठाउँ ठाउँ छ।
प्रधानमन्त्री, राष्ट्रपतिहरू, अरू मन्त्रीहरू पनि, विशेष विशेष मन्त्रीहरूलाई पनि त्यसरी नै बनाउनु पर्छ र यो देशमा अगाडि बढ्नुपर्छ।
अब कोही तल जान्छ, कोही अलिअलि यहाँ रफहरू टाल्दै झर्छ। अब पुर्नु छ होइन छेउछेउ, अब पुर्नु त समय चाहिने लाग्दैन नै होइन, किनभने अब
जो मान्छे भ्रष्टाचार गर्दैन, जो मान्छे देशको लागि म ज्यान दिन्छु भन्छ, उसलाई नै हामीले
एक दिन होइन एक बेला लाग्यो भने 4-5 दिनमा पुरिहाल्छ। अनि अरू सबै फिनिसिङतिर
देशको लागि गर्नुपर्छ भन्ने हेतुले हामी यो अगाडि बढेका छौँ।
हामी जान्छौँ।
गर्नुपर्छ। अब जनताहरूले बिउजिनुहोस्।
हो।
बाँडेर यो चाहिँ अब किनभने यहाँ चाहिँ टाढो छ है, यसमा बाँड्ने कुरो हुने आउँदैन।
हो, मलाई थाहा छ अब यसपालि युवाहरू बिउजिन्छ,
हो।
बाँड्यो भने के हुन्छ भने कोहीलाई मिठो कोहीलाई पिठो भने जस्तो अब तलतिरको अलिक सर्ट हुन्छ होइन, सर्ट भयो।
युवतीहरू बिउजिन्छ। सबभन्दा देश भनेको युवा युवतीले बनाउने हो। तर उहाँहरूलाई चाहिँ के गाइड हुनुपर्छ, के कसरी के अरे अगाडि बढाउनु पर्छ भनेदेखि चाहिँ सबभन्दा पहिले यो ऊ हेर्नु पर्यो, जनताको आवश्यकता के छ अहिलेको,
त्यसले गर्दा चाहिँ के गर्ने भने हामी चाहिँ थोरै भए पनि अब दुःख
ओह।
होइन, सुविधा के छ त इत्यादि। हस्पिटल, बाटो घाटो मात्र नभएर तपाईँको
सकिन्छ।
हुन्छ डोको उठेन, त्यो मात्र नभएर अब उठ्दै पनि जाउँ होइन,
हो।
अब चाहिँ तल
त्यो मात्र नभएर
एकछिन एक।
प्रस्थ चाहिँ अब सकियो भनौँ न। भोलि लास्ट अब भोलि चाहिँ लास्ट भनौँ न। अब बोक्ने चाहिँ
तपाईँको यो जनचेतना कम भयो।
लास्ट मसिनो सानो तिनो चाहिँ अब टाल्दै हुन्छ होइन, पनि ठाउँ ठाउँ
हाम्रो मान्छे सबै निराश छन् जस्तो लाग्छ मलाई। तर हाम्रो जति पनि पार्टीमा लागेका अरू के अरे पार्टीमा हिँडेका जति पनि भाना भान्जा दाजुभाइ दिदीबहिनीहरू, प्लिज आँखा खोल्नुहोस्। तपाईँ एकहोरो नहुनुहोस्। नेताले देश खतम बनाइसकेको छ भनेर तपाईँ सम्झिनुहोस्। अहिले हर्क साम्पाङ आएर यत्रो विकास भएको छ। यस्तो विकास चाहिँ तपाईँहरूले नगरेको देख्दाखेरि हामीलाई पनि आपतकालीन आएको छ।
हो।
त्यसले गर्दाखेरि अब सबै पार्टीका सदस्यहरू पनि तपाईँहरू निष्पक्ष रूपमा देशभक्त गर्नेहरूलाई, देश बनाउने मान्छेलाई सहयोग गर्नुहोस्, मेरो यही नै त सन्देश। अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि आउने 84मा तपाईँहरूको सक्रियता देखाइदिनुहोस्। हामी जित्नुपर्छ र भोलि राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ, त्यही हो।
पक्कै पनि।
अनि त्यही भएर म भन्न चाहन्छु सम्पूर्णलाई फेरि फेरि पनि सबै पार्टीका दाजुभाइहरू त्यसरी नअल्मलिनुहोस्। देश बन्नको लागि तपाईँ हामी सबै एक कर्मठ बनौँ। जे थियो जस्तो थियो पहिले बित्यो, जे भयो भयो, घटना भयो, सबैलाई के अरे छोडेर अब आउने दिनमा चाहिँ हामीले यो देशलाई एउटा नेपाल देश भनेर विश्वलाई शान्ति र इमान्दारको देश भनेर चिनाइदिउँ भन्ने चाहिँ मलाई लागेको छ। चिनाउनु पर्छ। पहिले पनि अब वर्ल्ड अफ बुकमा चाहिँ तपाईँको मेयर साहबले लेखाउनु भएको छ, त्यसमध्ये त्यो मात्रै नभएर अब आउने दिनहरूमा देश पनि त्यसरी नै अगाडि बढोस्। र यो जति पनि अहिले यो लगाएको छ, यो त तपाईँको बिजुलीको हाइटेन्सन, यो बिजुलीको हाइटेन्सन सम्झिनु पर्यो कि यसरी ठेका दिएर इन्डियालाई ठेका दिएर काम नगरोस्, यो राम्रो देखिएन। यो आफ्नो देशमा यत्रो जलस्रोतको धनी छ, हामी जलस्रोत हामी नै उत्पादन गरेर, हामी जनताले नै उत्पादन गरेर हामी नै बेचौँ।
हो।
यसरी अर्कालाई बेच्नु बानी नगरौँ, देश बेच्ने बानी नगरौँ। अब यो देशलाई समृद्ध नेपाल भनेर बनाऊ भन्ने चाहिँ मेरो सबैलाई आह्वान गर्दछु र सेवाहरू पनि गर्न चाहन्छु र भन्न पनि चाहन्छु।
आह्वान। पक्कै।
र हामी पछि नपरौँ। हाम्रो देश राम्रो होस् भन्न पनि चाहन्छौँ।
पक्कै। र त्यसै गरी मामाजी अब अलिकति यो पदमार्ग बाटोकै विषयमा हामी जोडौँ। यो साङ्गुरी गढीसम्मको बाटो अब यो 80मा त यहाँसम्म हाम्रो आयो भनेदेखि अब अझै माथि धेरै छ होइन?
छ, अब धेरै माथि छ। अब आउने बजेटहरू छुट्याएर छिटो, ढिलो होइन, यसरी जिरो समयमा यो बर्खा लाग्ने यस्तो यो असारको काम नगरिदिनुहोस्, किनभने काम गर्नेलाई साह्रो पर्छ।
हो हो
काम गर्नेलाई चाहिँ बजेट छुट्छ भने तपाईँको पुसमाघतिर छुट्यो भने छट्टै हामी काम गर्नेलाई चाहिँ प्लान गर्छौँ त।
हो हो
प्लान कसरी गर्छौँ भन्ने चाहिँ त त्यो इन्जिनियर मात्रै प्लान होइन क्या, हाम्रो एउटा के अरे यो के भन्ने प्रोफेसनल टाइम हुन्छ क्या।
हो पक्कै पक्कै।
यो प्रोफेसनल टाइम चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। प्रोफेसनल टाइमहरू होइन, यो प्रोफेसनल टाइम पनि चाहिन्छ क्या, किनभने अब ढुङ्गाको स्थिति, बालुवाको स्थिति, सिमन्टीको स्थिति, अनि त्यो सिमन्टीलाई ल्याएर कहाँनिर हामीले सुक्खा ठाउँमा राख्ने र अलिकति हुनसक्छ तम्बुहरू टाँगेर होइन, अनि तपाईँको यहाँ माथिहरू पानीको सुविधा गर्नु पर्यो।
पक्कै एकदम। राख्ने। हो
यो डाँडा त पानी छैन नि त, अब यो यसलाई चाहिँ ल्याउनको लागि पानी चाहियो होइन।
हो पक्कै एकदम। हो
अनि यस्तै यस्तै वातावरणयुक्त भएको ठाउँ छ। अब यसलाई यहाँनिर जस्तै मानिलिउँ, यहाँनिर एउटा चौतारा बनाइदिउँ होइन, मान्छे आएर एकदम तलबाट थाकेर आएर धब्बेर आएको, यहाँ बसेपछि यहाँ पानी झारिदिउँ।
हो हो हो
अब अहिले पो यहाँ तल पाइपबाट तानेर ल्याएको छ, माथिबाट तानेर ल्याएको छ।
ओहो
यो पाइप पनि जस्तै मेयर साहबले लो मेयर साहब हामीलाई पानीको दुःख भयो, दुई चार कोइल पाइप त चाहियो भन्दाखेरि उहाँले लो हुन्छ भनेर उहाँले यो पाइप पनि झिकेर के अरे ल्याइदिएर नयाँ पाइपले यहाँसम्म आएको छ।
यहाँसम्म।
अब यहाँभन्दा पाइप त उँभो जाँदैन। अब यसलाई त फेरि माथि सिरानमै पानी हाल्नु पर्यो, त्यो डाँडामा लानुको लागि त। अब यहाँबाट यो डाँडा त झन्डै 100 मिटर हाइटमा छ, यहाँभन्दा त्यो माथि 100 मिटरभन्दा हाइटमा छ यो।
हो हो एकदम।
तर अब यसो तेर्सो हुनाले चाहिँ हाइट देखिएन कि, ठाडो नाप्यो भने झन्डै 100 मिटरको हाइट छ होइन र।
हो पुग्छ।
यहाँभन्दा त धेरै चिज शीतल छ नि त्यहाँ त, धेरै शीतल छ।
हो धेरै एकदम।
अनि तपाईँको अब एकदम सेन्टर पर्यो यो डाँडा।
हो
यो डाँडादेखि उँभो निकै छ, तपाईँको 2.5-3 किलोमिटर छ अझै यो डाँडादेखि।
ओहो यो डाँडादेखिको।
अनि त्यो 2-3 किलोमिटर हुँदाखेरि के भयो त भन्दा उताबाट सामान ल्याएर त्यहाँ राख्ने डेपोटहरू बनाउनु पर्यो, अनि भोलि हामीलाई काम गर्ने सुविधा गर्नु पर्यो। त्यही हो हाम्रो काम चाहिँ। अनि भोलि अनि यसलाई अलिकति यसको ग्राभिटीमा चाहिँ के फरक छ होइन, इन्जिनियर अब हाम्रो नगरपालिका छँदैछ, इन्जिनियरहरू ल्याएर चाहिँ यसलाई हेरेर अलिकति यहाँ सुविधा।
हो
अब यहाँ ढुङ्गा चाहिँ कस्तो छ भने यो के अरे खुदाई भन्छ, अब तपाईँ यसलाई खोलेर ढुङ्गा निकाल्नु मिल्दैन, किनभने प्राकृतिकलाई त्यसरी भत्काउने होइन।
ओहो हो
तर जो लडेर आएको छ, यी जस्तै यहाँ लडेर आएको ढुङ्गा छ होइन, अप्ठ्यारो त्यहाँ परेको थियो, त्यो ढुङ्गा चाहिँ यहाँ मान्छेलाई हिँड्दा भोलि टाउकोमा लाग्छ भन्ने डरले त्यो निकालेको मात्र हो।
हो यहाँ हो हो
यहाँ अरू केही खुदाइ गरेको होइन, त्यो माथि अप्ठ्यारो हुन्छ, भोलि मान्छेलाई लाग्छ भन्ने त्यो अल्झेर बसेको हुन्छ नि कहिलेदेखिको ढुङ्गाहरू हो, त्यस्तो चाहिँ अलिअलि लडाएर यहाँ कुटेको।
हो आहा आहा ओ ओ
अनि यो भित्र ढुङ्गा रहेछ, यहाँ मुनि चाहिँ पहिले पहिले उहिलेदेखि लडेर आएर बसेको ढुङ्गो, त्यो भएर यस्तो कालो छ यो,
ए यता मुनि। ओहो यस्तो है यो।
कालो छ। यो पनि ऊ हेर्नु न माटो कति राम्रो छ, त्यो कालो ढुङ्गा भएर यहाँभित्र थुप्रै ढुङ्गा रहेछ।
हो माटो फेरि कालो माटो रहेछ यहाँको।
यो चाहिँ मतलब झरेर बसेको ढुङ्गाहरू हो, त्यही झरेर बसेको ढुङ्गाहरू चाहिँ हामीले टिपेर यहाँ बाटोमा लगाएको छौँ।
झरेर बसेको।
र यो यताउति यो हाई टेन्सन बनाउँदा चाहिँ पहिले यहाँ ऊ आउँथ्यो ट्र्याक्टर, ट्र्याक्टरले चाहिँ सामान ल्याएर यहाँ गरेको।
हो ट्र्याक्टर।
तर अब अहिले हामी यहाँ ट्र्याक्टर ल्याउनु मिल्दैन, किनभने मिल्दैन भने यहाँ तल पानी सुक्छ। मेयर साहबले भन्नुभएको छ ट्र्याक्टर नल्याउँ, मान्छेकै बलले गरौँ, श्रमदानले नै काम गरौँ, ज्यानलाई श्रम दिएर नै काम गरौँ भन्ने उहाँको उद्देश्यले हामी त्यही उद्देश्य अनुसार चलेका छौँ।
हो
र नभएदेखि त हामी यहाँ ल्याएको भए त उहिले सकिने नि, यत्रो 3 महिना त लाग्ने थिएन, यो त 3 महिनाको बाटो काम होइन।
हो पक्कै पक्कै एकदम एकदम लाग्थेन। हो
र त्यही भएर यो मान्छेले बोकेर नै बनाएर एउटा नमुना भएको छ, अहिले इतिहासको नमुना भएको छ।
हो पक्कै एकदम। ओ नमुना बाटो। र जस्तै यो यतारी हो कि बाटो मामा यतारी हो जाने हाम्रो?
अनि अब यो बाटो यसरी जान्छ, यता गएर यहाँनिर खुड्किला बनाउँदै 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 ऊ त्यो ऊ त्यहाँबाट छेडिन्छ उता।
ए यता। ए ए ए उकालो।
अनि यो मासतिर चाहिँ एकदम ठुलो मैदान छ, मजाको ठाउँ छ, त्यहाँदेखि चाहिँ अवलोकन गर्नु सबै ठाउँ देख्छ फेरि।
ओहो ओहो हो आहा है ओहो
यहाँ माथिको अवलोकन त्यहाँनिर एउटा कसै मान्छेले डोनेसन गरेको छैन, चौतारा बनाउँदा केही फरक पर्दैन। भोलि तल माथिको बिचो बिच भाग हो नि त यो त।
ओहो, त्यो ठाउँमा भनेपछि अहिले पनि मान्छे हिँड्ने गर्छन् यो साङ्ग्री गढीको बाटो, यो जङ्गल जङ्गलबाटै हिँड्छ हौ।
हिँड्छ। अघि यहाँ बुढाबुढीहरू के अरे तल बजार धाएर फेरि फर्केर आए।
ओहो ओहो, यही बाटो भनेपछि यस्तो घारी यत्रो जङ्गलबाट है भनेपछि
यही बाटो यता गाउँ छ नि त, हिँड्छ नि। अझै मान्छे यस्तो कति हिँड्छ। हिजो अस्ति विराटनगरको विद्यार्थीहरू पुरा, अनि अहिले साइकल चाहिँ दिएको छौँ न, किनभने यो बाटो बनाउँदैछौँ नि, भत्काउँछ होइन।
ओ ए ओ ओ हो पक्कै
पछि यो तपाईँको साइकल राइडिङ पनि दह्रो राम्रो हुन्छ क्या भोलि पर्सि। त्यसले गर्दाखेरि गर्दैछौँ, अब हेरौँ।
गजबको बाटो।
तर अब यहाँ चाहिँ के छ भने मेरो प्लान सक्दो चाइनिज भाषामा हङकङ किचिङ भनेको चाहिँ हङकङ चाहिँ बाटोमा के अरे महिलाहरू टिप्ने, महिलाहरूको डस्टबिन राख्ने, अनि त्यो महिलाहरूलाई जताततै फाल्न नदिने, यो बाटोलाई केयर गर्ने, अनि यहाँदेखि तपाईँको बिरुवाहरू छेउछेउमा फुलहरू रोपेर होइन फुलले सजाइदिने। भोलि तपाईँहरू यहाँ हिँड्दाखेरि चाहिँ मान्छेहरू फुलै फुल हेरेर हिँड्नुहोस् हो, यस्तो इत्यादि। यसलाई राम्रो एउटा दृष्टिकोणले चाहिँ हामीले हेरेका छौँ। हो, यो जलधार क्षेत्र हो, पानीको क्षेत्र हो, त्यसकारण विशेष गरी मैला गर्नु चाहिँ भएन।
हो
यहाँ आउँदै पिकनिक खानु भएन, यहाँ चाहिँ त्यस्तो गर्नु भएन।
हो,
ड्राई पिकनिक खाने, तर त्यो चाहिँ के गर्ने, हातमा बोकेर लिएर जाने हो।
हातमै बोक्ने हो, सही कुरो
यस्तो सुविधाहरू चाहिँ युक्त गराएर चाहिँ हामी अगाडि बढ्ने भन्ने चाहिँ छ।
हो, पक्कै पनि मामा। धन्यवाद मामा जानकारीको लागिमा। त्यसै गरी जाँदा जाँदै अन्तिममा अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त मामा?
जाँदा जाँदै सम्पूर्णले यही छ कि अब हाम्रो कामलाई मूल्याङ्कन गरिदिनुहोस्, हामी के गर्दैछौँ र कसरी चल्दैछौँ। मैले वृत्तान्त भने यसलाई मनोनयन गरेर हामीमा त्यस्तो भ्रष्टाचार भन्ने कुरो हुँदैन। सिर्फ जति तपाईँहरूले दिनुभएको पैसा खर्च जे जे छ जस्तो छ, आफ्नै माना खाएर, आफ्नै मतलब मोटरसाइकल, आफ्नै तेल, आफ्नै समयलाई नष्ट गरेर मेरो घरमा बसेर आनन्दमा फ्यामिलीसँग बसेर कहिले मूलघाट कहिले पश्चिम जानेहरू, त्यस्तो कहिले युकेमा मलाई बोलाइरहेछ मेरो परिवारले, र पनि म नगई नगई यो देश बनाउँछु भनेर मैले बसेको। मेरो युके पनि यही हो, मेरो सिङ्गापुर पनि यही हो, यो मेरो हङकङ पनि यही हो, मेरो अरब, कतार, दुबई, अमेरिका जति जति मैले जापान घुमेर आएँ, लास्टमा होइन रहेछ, मैले गर्नुपर्ने यही नै रहेछ भनेर अन्तिममा मेरो निर्णय यही हो।
हो, यही हो, यही हो जापान।
भोलि मरेर जाँदाखेरि मेरो हंसहरू पनि सायद यही बाटोमा मान्छेहरू हिँडिरहेकोलाई के अरे नलडाउने होइन, पिर नदिने, के अरे तपाईँको लागु नगराउने, यस्तो दोष नलाग्ने, सबैलाई मात्रै के अरे भनौँ झगडा गरेर हिँडाउने मेरो चाहिँ मरेर पनि म सबैलाई माया गर्ने मेरो चाहिँ उद्देश्य हो। त्यही भएर म सबैलाई सेवा भन्न चाहन्छु।
उद्देश्य सेवारो। दर्शकवृन्द, अहिले फाइनली हाम्रो दत्त कुमार लिम्बू मामाज्यूले चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो यो पदमार्ग बाटोको विषयमा र अब अन्तिम चरणमा आएको छ र अब भोलि र पर्सिमा सकिने भन्नुभएको छ र बाटो चाहिँ अब यो 600 फिट चाहिँ फाइनली सकिएको छ भनेदेखि अब बाँकी छ र बाटो यही हो दर्शकवृन्द। अब फेरि उहाँदेखिको चाहिँ त्यहाँसम्ममा फाइनली अब त्यहाँसम्म मात्रै हो एस्टिमेट काम, त्यहाँसम्म चाहिँ अब सक्यो। भोलि र पर्सिमा त्यहाँको सक्नुहुन्छ फिनिसिङ र यहाँबाट हो बाटो चाहिँ यसरी जानुपर्ने हुन्छ हामी। र अहिले पनि यो साङ्ग्रीगढी हिँड्ने मान्छेहरू बाटो, यो साङ्ग्रीगढीको बाटो हिँड्ने मान्छे यही बाटो हिँड्नुहुन्छ। यस्तो जङ्गल पट्टार घारी छ यो चाहिँ। अहिले उहाँले ढुङ्गा निकाल्नुको लागि चाहिँ यसरी ढुङ्गा खोज्दाखेरि चाहिँ यो जङ्गलहरू चाहिँ होइन घारीहरू चाहिँ फार्नु भएको र यहाँ सफा देखिन्छ र यो पहिरो झरेको रहेछ माथि। यही पहिरोको ढुङ्गाहरू चाहिँ यहाँ सदुपयोग गर्नुभएको छ। यही बाटोबाट चाहिँ हामी जानुपर्ने हुन्छ र अहिले पनि यही बाटो हिँडिरहेको छ। मामाले अघि पनि भन्नुभयो, अघि बुढाबुढी पनि यही बाटोबाट धरान तल पुगेर चाहिँ फर्किनु भएको भनेर भन्नुभयो र तल यति गजबको बाटो बनेको छ र पक्कै पनि अब अर्को बजेटमा चाहिँ पक्कै पनि यहाँ पनि तलतिर अहिले निर्माण हुँदैछ, त्यो जस्तै पक्कै हुनेछ। हामी आशा गर्दछौँ यो बाटो चाहिँ साङ्ग्रीगढीसम्म पक्कै जोडिनेछ भन्ने आशा छ। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चामलिङ राई चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला अर्को भिडियोमा।
बिहान बेलुका यसो मर्निङ वाक हिँड्न।